त्यो हाम्रो अथोरिटी त कसैले रोक्न सक्दैन होला नि। सम्बन्धित उहाँहरूको स्टेक होल्डर हुनुहुन्छ नि, स्टेक होल्डरलाई त्यो कुरा सूचना दिने, सूचना देखाउने, तपाईँ प्रक्रियामा त्यो कुरा गर्ने।
अनि प्रक्रिया
प्रक्रिया अनुसार नै भत्काउनु लाग्यो हामीले।
अब नगर कि यहाँ सरकार हार्ने कि बालेन हार्ने भन्ने कुरो सरकार र बालेनको लडाइँ भयो।
प्रहरी वृत्त गौशालामा लगेर राख्नुहोस्, गाडी लिएर जाऊ।
नेपाललाई चाहिँ उँभो लाग्न नदिएको हो, नेपाललाई खोक्रो पार्नैका लागि यो गरिएको हो।
तागत छ काठमाडौँ महानगरपालिकासँग, त्यो क्षमता छ काठमाडौँ महानगरपालिकासँग भनेर चाहिँ हामीले त्यो सहमति गरेका हौँ।
रासपाले किन बोल्दैन, के अरे राप्रपाहरूले किन बोल्दैन, ठुल्ठुला पार्टीहरूले किन बोल्दैन भन्दाखेरि आज यिनीहरूले खान पाइरहेको छ नि त।
सरकार यसै निधाएर बसेको छ, सरकार छ कि छैन मैले चाहिँ केही जानिनँ।
हाम्रो उमेरले त सायद यो देश बनेको त देखिँदैन होला, तर पनि एउटा आस्था चाहिँ बालेन जस्तो व्यक्ति र अनि अदालतले पनि दिएको छ है साथ यतिखेर चाहिँ।
महानगरपालिकालाई हामीले यति सहयोग गर्छौँ कि तपाईँहरूले चाहनुभयो भने हामी ठाउँ ठाउँबाट निस्किन्छौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँको अति नै व्यस्त सडक, त्यसमा पनि अति नै व्यस्त ठाउँ गौशाला परिसरमा छौँ र हामी अहिले गौशाला प्रहरी वृत्त अगाडि छौँ। यहाँ भर्खरै महानगरीय वातावरण विभागमा आएको दुईवटा डोजर जुन यहाँको धर्मशालामा लगाइने भनेर ल्याइएको थियो, त्यो डोजरलाई प्रहरीले धरकपट गरेर, केन्द्रीय प्रहरीले धरकपट पकड गरेर गौशाला परिसर लैजाने कुरा भएको थियो र डोजरहरू अगाडि बढी पनि रहेका थिए, तर यहाँ स्थान अभावका कारण अहिले बाहिर नै लथालिङ्ग छोडिएको छ। अब यो डोजरहरू यहाँबाट महानगर पुर्याइन्छ अथवा गौशाला प्रहरी भित्रले आफ्नो कब्जामा राख्छ भन्ने कुरा केही बेरमा हामीले देखि नै हाल्नेछौँ। यति बेला यो तालमेलको कमित्वमाथि पनि अति नै व्यस्त सडक, नेपाल मात्र नभएर नेपाल बाहेक नेपालका छिमेकी मुलुकहरूको पनि घुमघाम रहने दर्शन विलासीहरू आउने ठाउँमा यस्तो किसिमको रमिताले देशमा या त देश बाहिर कस्तो किसिमको सन्देश जान्छ। विशेष गरी दुईवटा प्रहरी प्रशासन बिचको यो तालमेलको अभाव र शक्तिको टसलले कहाँसम्म पुग्छ हाम्रो देश? प्रहरी प्रहरी बिच नै विवाद भएपछि उनीहरूले जनताको सेवा कसरी गर्छन् दर्शकबिन, यो ठुलो प्रश्नको विषय छ। यति बेला हामी गौशाला प्रहरी परिसरमा छौँ। दर्शकबिन, यो विवाद जहाँबाट सुरु भयो, यो एउटा धर्मशालाको विषयमा लिएर विवाद चलेको थियो। तपाईँहरू मेरो यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, त्यहाँ त्यो धर्मशालाको विषयलाई लिएर विवाद बढिरहेको छ। दर्शकबिन, यहाँ हामी अब तपाईँहरूलाई देखाउनेछौँ यो डोजरका चालक र महानगरको प्रहरी तथा केन्द्रीय प्रहरीबीच के कुरा भइरहेको छ।
हजुर, होइन, नियन्त्रणले होइन, यो चिट काट्न होइन, यो उहाँ राखेको मात्र हो कि। यो सधैँ हामीलाई थाहा हुँदैन, हामीलाई यो सरहरूलाई थाहा हुन्छ। कारवाही हुँदैन कि यो त पार्किङ गरेर राखेको हो कि, यो पार्किङको लागि मात्र राखेको हो, पार्किङको लागि राख्ने हो। अब सरलाई नै सोध्नु पर्ने हुन्छ, मलाई त तपाईँको होइन सर, राज्य तपाईँको होइन, राज्य त सबैको हो नि।
उहाँलाई पनि थाहा हुँदैन नि त सर। अनि
यो मैले उहाँको अलिक सम्पर्कको लागि नम्बर दिनु मात्र।
ल ठिक छ।
प्रहरी वृत्त गौशालामा लगेर राख्नुहोस्, गाडी लिएर जाऊ।
आदेश कसको?
आदेश के हो, के भयो भनिदिनु, अलिकति भएको भनिदिनु न, भएको भनिदिनु न, भएको। डोजर किन कब्जा? महानगरपालिका स्थानीय सरकारको डोजर तपाईँले किन कब्जा?
हरेक कुरा कानुन बमोजिम हुन्छ। यो अहिले गर्न लाग्नु भएको काम कानुन विपरीत भएकोले हामीले यो डोजर चाहिँ नियन्त्रणमा लिनु पर्यो। उहाँहरूलाई डोजर फर्काएर लानु भन्दाखेरि पनि बाटो अवरोध भएको छ, बाटो अवरोध भएको हटाउनुहोस् हो, त्यो त त्यो कागजपत्र आउनु पर्यो, कानुन बमोजिम भयो भने त्यो हट्छ है।
सर, यो तानाशाह आउनलाई हो।
दर्शकवृन्द नमस्कार। यहाँ महानगरको डोजर यो पशुपतिको धर्मशालामा डोजर लाग्नेवाला थियो, तर सङ्घीय प्रहरीले यसमा हस्तक्षेप गरेको छ। महानगर प्रहरीले यसमा डोजर चलाउन प्रयास गरिरहँदा सङ्घीय प्रहरीको यो हस्तक्षेपलाई तपाईँहरू कुन रूपमा लिनुहुन्छ कमेन्टमा लेख्नुहोला।
नक्सा पास नगरेको हेर्नु होला, नक्सा पास नगरेको भत्काउनु त हामीलाई पाइएला। हजुर, अहिले भत्काउने आदेश छ हाम्रो।
नक्सा पास गरेको पहिल्यै निर्णय भएको छ, सबै अदालतमा सबै भइसकेको छ। त्यो हामीसँग डकुमेन्ट सहित आउँदैछ अहिले, डकुमेन्ट देखाएर गर्ला नि। अब त्यो हाम्रो अथोरिटी त कसैले रोक्न सक्दैन होला नि नक्सा पास।
सम्बन्धित उहाँहरूको स्टेक होल्डर हुनुहुन्छ नि, स्टेक होल्डरलाई त्यो कुरा सूचना दिने, सूचना देखाउने, तपाईँको प्रक्रियामा त्यो कुरा गर्ने प्रक्रिया
अनि प्रक्रिया अनुसार नै भत्काउनु लागेको थियो।
सूचना दिनुपर्ने हो नि त।
सूचना त पहिल्यै भइसक्यो। ऊ पशुपति विकास सोध्नु होला, नक्सा विपरीतको एक वर्ष अगाडि भएको सूचना हो त्यो चाहिँ हामी भत्काउनु।
सहमति भयो कि के भयो केही थाहा छैन। बोर्ड अहिले आउँदाखेरि बोर्ड चाहिँ टाँगेको देखियो।
यही तपाईँलाई के लाग्यो त यो दृश्य हेर्दाखेरि?
यो दृश्य हेर्दा अब यिनीहरू अब यहाँ सरकारको पनि अब जसै गरी यो दिनै पर्यो, नगरपालिकालाई दिनै पर्यो। अब यो चाहिँ अब सरकारकै मातहत पशुपति हो नि विकास कोष होइन, त्यहाँबाट निर्णय गरेको उता दिनै पर्यो। अब नगर कि यहाँ सरकार हार्ने कि बालेन हार्ने भन्ने कुरो सरकार र बालेनको लडाइँ भयो। अब म त अब यसरी विश्लेषण गर्न त केही जान्दिनँ। अब यिनीहरूले विन विनमा जाने चाहिँ वातावरण बनाएको नै हुनसक्छ है, यो चाहिँ एकदम शङ्का मात्रै। नभए त अब हिजो त्यस्तो भएको पुलिस आउँदाखेरि भाग्ने अनि आज चाहिँ आएर सहमतिमा नै बोर्ड राख्ने भनेपछि यिनीहरू दुईजनाले विन विनमा गएको हो कि जस्तो मैले चाहिँ बुझेको छु।
होइन, महानगरीय प्रहरी त भित्र प्रवेश गर्ने प्रयास गरिरहेको थियो र संघीय प्रहरीले अवरोध गर्यो।
होइन, न पस्ने प्रयास त गरेको थिएन। तल्लो साइडमा पुलिस नेपाल प्रहरी थियो, माथिल्लो साइडमा नगर प्रहरी थियो, त्यहाँ त बिहानैदेखि चाबी लगाएको छ।
अब तपाईँ भन्नुहोस् त, अब महानगरीय प्रहरीले जो सहमति अनुसार विकास कोषसँग सहमति अनुसार काम गर्नलाई उसले पाउनुपर्छ कि संघीय प्रहरीले अवरोध गरेको ठिकै छ, के भन्नुहुन्छ?
अब यो विषयमा त यो सङ्घीय प्रहरीले के, सङ्घीय प्रहरीलाई चाहिँ कस्तो खालको किन यस्तो आदेश दिएर देशमा लज्जित अवस्था बनाएको हो भन्ने खालको लाग्छ मलाई त। किनभने अब नगरपालिका र पशुपति विकास कोषसँग चाहिँ सहमति भएर अब दुईजनाले निःशुल्क रूपमा चलाउने भनिसकेपछि अब अहिले माडवारीहरूको पेलाइमा परेर होला सायद यो सरकारले अहिले चाहिँ एकदम अप्ठ्यारोमा परेको जस्तो भइरहेछ। र यो माडवारीहरूलाई यहाँबाट लखेट्नुपर्छ भन्ने कुरो त पहिलेदेखिको हो। अब लखेट्नु होइन, माडवारीहरूलाई ससम्मान यहाँबाट बिदा दिनुपर्छ। यहाँ आए माडवारीहरू आए, सबैलाई व्यापार गर्न सिकाए। अब पहिला सियो बनेर आए, बिस्तारो बिस्तारो आए, तर आएर हामी नेपालीलाई चाहिँ अब चुस्दै चुस्दै उनीहरू फुले, उनीहरूको बुद्धि पुर्याए। हाम्रा नेताहरूले पनि त्यही माडवारी बोके, उनीहरूकै पुच्छर भएर हिँडे। त्यसले गर्दाखेरि अब आए माडे आए, सबै नेपालीलाई चुसे, खोक्रो बनाए, उनीहरू मोटा भए। अनि अब यहाँ कस्तो हुन्छ भने बनसाङ्लाले घर साङ्लो खेदे जस्तै भयो यहाँ। अब माडवारी उहाँदेखि आए, माडवारी आएर चाहिँ अब यहाँ हामी नेपालीहरूलाई चाहिँ अब खेदाउने मतलब चाहिँ यहाँबाट लखेट्नु त पर्दैन नि त। आर्थिक रूपले हामी सिद्धिसक्यौँ, हाम्रो देशै सिद्धिसक्यो भनेदेखि त्यही बनसाङ्लाले घर साङ्लो खेदायो। अब यहाँ चाहिँ अब माडवारी चाहिँ यो बनसाङ्लो हो, नेपाली हामी नेपाली चाहिँ अब घर साङ्लो लखेटिँदैछौँ, अब लखेटिसक्यौँ, यसरी बुझ्दा हुन्छ।
अनि यत्रो महानगरीय प्रहरी निरीह भएर फर्किनु पर्दाखेरि तपाईँहरू त बालेन बालेन हाई बालेन भनेर चिच्याउने तपाईँहरू जस्ता पुस्ताहरूलाई म प्रश्न गर्दैछु, तपाईँ स्वयंले एउटा सटरको 100 वर्ग फिट बराबरको तपाईँले 30,000 तिर्नु हुँदो रहेछ होइन?
हजुर हजुर
यो त्यसको डबल हुँदाखेरि कम्तीमा 50 देखि 60,000 रुपियाँमा भाडा लागेको 30 देखि 60,000को भन्ने जो विवेचना गरिन्छ होइन, यो घटना सबै देखिरहनु भएको छ।
हजुर,
तपाईँहरू खै त बालेनको पक्षमा त यहाँ प्रहरीका पछाडि देखिनु भएन, दुलो पस्नु हुँदो रहेछ, सबै काम सिद्धिएपछि बाहिर निस्किनु हुँदो रहेछ।
हो होइन, ठिक छ, तपाईँको प्रश्न एकदम राम्रो। बालेन सबभन्दा पहिला त बालेन हाई हाई भनेर हामी त्यसरी हिँड्ने व्यक्ति यो हाई हाई भनेर हिँड्ने होइन, काम हेरेर हिँड्ने हो। अब पार्टी सबै अब पहिलेदेखि पुरानो पार्टीहरूमा जो पनि आबद्ध हुन्छ, नहुने भन्ने अहिले कोही हुँदैन। पानीमाथिको भनौँ म पार्टीमा छुइनँ भन्ने चाहिँ ती कर्मचारीले मात्रै हो, हामीलाई त्यो गर्नु छैन होइन। तर अब अहिले जुन आएर चाहिँ नयाँ शक्तिले अलिकति यो बालेन जस्तो हर्क साम्पाङ, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब धेरै चाहिँ अब ऊर्जा बोकेर आएको छ, राम्रा राम्रा शिक्षित एजुकेटेड चिज सांसदहरू छन्, त्यसले गर्दाखेरि आश लाग्छ। अब यी बुढाहरूले चाहिँ यिनीहरूलाई गर्नै नदिएर यस्तो भइरहेको छ। अब तपाईँ बालेन पहिला गएर बालेनसँग किन भन्नु भएन भन्दाखेरि के भन्ने त, अदालतले चाहिँ अब स्टे अर्डर लिएर आउँछन्, यहाँ पुलिसभन्दा पहिला स्टे अर्डर लिएर आउँछन्, यो पनि सबै माथि सेटिङमै भएको छ र यो गर्न नदिएको हो, नेपाललाई चाहिँ उँभो लाग्न नदिएको हो, नेपाललाई खोक्रो पार्नैकै लागि यो गरिएको हो।
तपाईँहरू छिमेकी
हामी छिमेकी हेरेर बसेका छौँ, के गर्नु, हामी छिमेकी आएर ढुङ्गा हान्नु भएन। अब यहाँ 35,000 40,000 एउटा पसलको भाडा छ। अब यहाँ करिबन कतिवटा 20वटा जति पसल होलान्। अब यो भाडा यत्रो भाडा उठाउँछ, उहाँभित्र चाहिँ एउटा क्यान्टिन छ त्यसको 2.5-3 लाख रुपियाँ भाडा उठाउँछ।
गाई पालेको छ, अब सेवा गरे भन्छ, अब अलिकति दुध त्यहाँ चढाउँछ, अरू सबै 65-70 रुपियाँ लिटरले बेच्छ, त्यही पनि कसलाई बेच्छ? तपाईँ हामी साधारणले आएर यहाँ पाउँदैनौँ। माडेलाई घर घरमा लगिदिनुपर्छ। माडेहरू कस्ता सम्झिनु न आफै, अब घरमा लगेर ट्याङ्कीमा साइकलमा पेलेर लगेर चाहिँ यहाँ दुध ओसार्ने मात्रै पनि 21जना छन्, काम गरिरहेका छन् भनेदेखि उनीहरूलाई यस्तो सम्मान गर्नुपर्छ। हामीहरूले दुध पाउने वाला छैनौँ।
भित्र गेस्ट हाउस कतिवटा छ तपाईँ?
अब कोठा एक किन त थाहा 200 250 कति 200-250 कोठा छन्, 200-250 कोठा छन्, 500 800 1000 त्यस्तै होला त्यो कोठाको त मलाई एकिन दाम थाहा छैन होइन। जे होस् राम्रो दिनमै यिनीहरूले राम्रो पैसा उठाउँछन्। अब हिसाब चाहिँ गरेर छैन, यसरी तपाईँहरूसँग चाहिँ कुराकानी हुन्छ भन्ने जाने त म अघि हिसाब गरेर ल्याउँथेँ होइन। यहाँ धेरै पैसा उठ्छ, तर पनि अब यो पैसा उठाएर पनि यिनीहरूले अब आफ्नै मात्रै अगाडि बढ्ने, यहाँ नेपालीलाई सिद्ध्याउने मात्रै गरिरहेका छन्, चुसिरहेका छन्, यसकै मात्रै विरोध हो, अरू केही पनि होइन।
यसको अन्त्य कसरी हुन्छ?
यसको अन्त्य त अब मैले अघि सुरुमै भने नि, यिनीहरू अब सायद सायद लागेको हो कि विन विनको सिचुएसनमा लागेको पो हो कि अब सारा जनता उत्रिने हुन् कि भन्ने खालको परेर चाहिँ अब विन विन भनेको अब ऊ अलिकति एकतिर लचक भए जस्तो हुने, एउटा लचक हुने, त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, यस्तै यस्तै गरेर पो अब लाज पचाउँदै पचाउँदै नगरपालिकाले चलाउँछ।
विन भनेको बाँडीचुडी।
लास्टमा त चलाउने त नगरपालिकाले नै हो, पशुपति विकास कोष नगरपालिका। माडेले त कुनै विन विनमा पनि माडेले चलाउन सक्दैन, अब नेपाली जनताले दिँदैन।
सर, यो दलले देश खाए भनिरहँदाखेरि फेरि दलले नियुक्त गरेका पशुपति विकास कोषका अधिकारी पदाधिकारीहरूले त फेरि महानगरसँग सहमति गरेछन्। यो चाहिँ फेरि अलिकति विरोधाभास, दल सबैले खाएका होइन रहेछन् भन्ने पनि सन्देश दिन
होइन, यो त यहाँ त दल त जे पनि गर्छन् नि, अब पऱ्यो आफूले बस्नु पऱ्यो खानु पऱ्यो भनेदेखि जसले जोसँग मिलेर जे पनि गर्छ। अब तपाईँ हामी सबैले देखिरहेको छौँ, एकछिनमा एउटा फटा हुन्छ, उसलाई काम पऱ्यो भने यो त्योभन्दा देउता दुधले नुहाएको अरू कोही हुँदैन। अब यस्तो दलहरूको त के कुरा गर्ने र? अब दलको बारेमा म केही पनि कुरा गर्न चाहन्न।
तपाईँ कुन दल?
म कुनै राजनीतिक दल हो, मैले हिजो पनि भने, मैले आजसम्म चाहिँ मैले भोट हालेर मैले कस्ता कस्ता नेताहरूलाई भोट हालेँ, अब त्यो मलाई अहिले पछुतो लाग्छ। हामीहरूले पनि एउटा चाहिँ पार्टीले यो पार्टीले राम्रो गर्छ होला, यो पार्टीले राम्रो गर्छ भन्दै हामीले सारा आफूले जानेका कुराहरू, आफूले चिने जानेका कुराहरूलाई सबै भन्दै एउटा पार्टीमा चाहिँ तपाईँको 63-64 सालको माओवादी कालमा पनि त्यति बेला तपाईँहरू सबैलाई थाहा छ, एमाले र एमाले काङ्ग्रेस भनेपछि चाहिँ कुट्थे कार्यकर्ताहरू त्यस्तो उग्र रूपमा आएका थिए। त्यस्तो बेला त्यो 63-64 माओवादी कालमा पनि माओवादीहरूले आएर चाहिँ छातीमा समाउँदा पनि आफ्नो डेग नछोडिकन एउटा पार्टीमा डेग भएर बसेको मान्छे अहिले आएर यो स्थिति देख्दाखेरि एकदम मलाई आफैलाई धेरै धेरै मन रुन्छ मलाई। न म यसरी मिडियामा म भन्ने पार्टी मैले छोडेको पनि छैन, समाएको पनि छैन, मैले पार्टीबाट एक रुपियाँ खाउँला भन्ने पनि छैन, पार्टीले मलाई भोलि यो ठाउँमा पुर्याइन्छ भन्ने पनि छैन। तर पार्टी
के का लालचले नछोड्ने नसक्ने?
होइन, के का लालचले भन्दा पनि एउटा अहिलेसम्म पार्टी एउटा चिनजान साथीभाइ सर्कल त्यही त हो नि। अब त्यस्तो हुँदै आयो, मैले पार्टी छोड्ने भनेर फुत्ते छोड्ने पनि होइन र मैले छोड्दा पार्टी सकिने पनि होइन, त्योसँग त कुरो भएन। तर पार्टी पार्टी भनेर भएन, पार्टीभित्रका चाहिँ अब धेरै जान्ने बुझ्ने धेरै नेताहरूलाई चाहिँ अलिकति यस्तो बारेमा चाहिँ कमसेकम सेतोलाई सेतो र रातोलाई रातो चाहिँ भन्नेदेखि त्यति मात्रै भन्नेदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो कि पार्टी सुध्रियो भने देशको पनि एउटा राम्रै विकास हुन्छ भन्ने मेरो चाहिँ त्यति आश छ।
पार्टीमा लाग्नु भयो भनेको तपाईँहरूले कार्यकर्ता होइन कि पार्टी सुधार्नको लागि कुरा गर्नु पर्यो।
होइन, त्यो होइन, पार्टी सुधार्नु पर्यो त, पार्टी सुधार्ने त खोइ त पार्टी सुधार्नै हुँदैन। पार्टी सुधार भएदेखि त देश सुधार भइहाल्छ नि। कमसेकम यो कालो हो भनेपछि एउटा चाहिँ नेतृत्वले यो कालो भनौँ भनेदेखि यो कालो सेतोलाई कालो भनौँ भनेदेखि त अरूले भन्नु पऱ्यो नि त, ए होइन यो त सेतो हो भन्न सक्नु पऱ्यो नि, खोइ कालै हो कि क्या हो भन्दा त त्यो त के भयो र? त एउटा नेतृत्वको केही कुरा पनि गर्न सक्ने, आफ्नो निर्णयहरू पनि गर्न सक्ने, झोले कार्यकर्ता मात्रै भएर बस्नुभन्दा यो पार्टीमा बस्नलाई अब केही पनि औचित्य छैन पार्टी
ल सर, अन्तिममा तपाईँ भन्नुहोस्, मंगलादेवी स्कुलको सटर लिएर तपाईँले 20 वर्षदेखि व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। त्योभन्दा पनि सानो सटर गौशाला धर्मशालाभन्दा सानो सटर स्कुलहरूमा होइन, त्यहाँभित्र अरू के के छ?
हो।
अरू कुन पनि गतिविधि अब अन्तिम अन्तिम अवस्था पनि छ। तपाईँको 1.5 वर्ष छ त्यहाँनिर सायद त्यहाँ होइन, के छ त्यहाँ अरू के नेपाली जनताले के छ?
होइन, तपाईँले जुन सुरुमा अघि बालेन हाई हाई भन्नुभयो नि, अब एक कुरो आयो हेर्नुहोस्। अब यहाँ स्कुल सरकारी स्कुलका नदिने भनिसकेपछि आए नगरपालिकाले हामीहरूलाई अहिले धर्मशाला घेरे यस्तै घेरे वरिपरि आउने ओर्ने, अब पसल बन्द गर भन्ने धम्क्याउने आदि इत्यादि यस्तै कुराहरू भए। हामीलाई लिखित जानकारी बिनै त्यस्तो भइसकेपछि अब हामीले त एउटा बाटो खोज्नु पऱ्यो। अनि हामी अदालत गयौँ। अदालत गएर चाहिँ अब हामीहरूलाई अरू केही पनि मागेको छैन, यो दान मागे होइन, सधैँभरि दिनु भनेको छैन, माडेको जस्तो हाम्रै मोही लाग्छ पनि हामीहरूले भनेका थिएनौँ होइन। मात्रै हाम्रो यो चाहिँ नीति आउनुभन्दा अगाडि नै हाम्रो एग्रिमेन्ट भइसकेको हुनाले हामीहरूलाई एग्रिमेन्टभरि चाहिँ चलाउन पाऊँ भनेर हामी मुद्दा गयौँ। मुद्दा गएपछि त्यही अनुसारको स्टे अर्डर आयो। अनि स्टे अर्डर आउँदै आउँदै पछि मुद्दा हाम्रै पक्षमा छिनोफानो भएर यो अब हामीहरूले समयभरि चाहिँ पाउने भएका छौँ। अब त्यहाँभित्र के छ भन्ने कुरामा चाहिँ अब त्यो अब हामी कसको भित्र के छ कसले जान्दछ होइन, तर हामीले सरसर्ती हेर्दाखेरि त्यो सटरको भाडाले त्यो स्कुल चलाउने हो कि जस्तो कसरी बुझिन्छ भनेदेखि यो स्कुलका सटरहरू नदिने हुँदाखेरि त्यहाँ स्कुलमा यताउता कुरा सुन्दा अब हाम्रो आयस्रोत छैन, कसरी टिचरलाई खुवाउने, तलब खुवाउने, के गर्ने भन्ने खालको कुरा सुन्दाखेरि चाहिँ अब त्यही स्कुल नै सञ्चालन गर्ने हो जस्तो लाग्छ। र त्यहाँ हामीहरूले 30,000 तिर्छौँ, 30,000कै घरबाल कर हामीहरूले तिरेका छौँ। 100 स्क्वायर फिट छ, मासिक 30,000। अब ठ्याक्कै यहाँ यतापट्टिको भाडा 51,000 छ। अब यो वर्षको 51,000 छ, नौरो पनि कति छ, अब वर्षको 51,000 छ भनेपछि अब यसलाई कति भन्ने जाग्नु पऱ्यो क्या सबै।
वर्षको
मैले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि बालेनको हाई हाई, बालेनको हाई गरे होइन, बालेनले जति बेला राम्रो काम गरेको हुन्छ त्यति बेला मैले कसैको हाई गरे होइन, यथार्थ कुरो चाहिँ भनेको म, यथार्थ कुरो हो। पार्टीबाट अब मान्छे धेरै चाहिँ अब सोच्दैछन् क्या पार्टीका बारेमा, पार्टीमा अलिकति सुध्रियो, जुनसुकै पार्टी यो होइन अलिकति सुध्रियो, अब अलिक नेतृत्व अलि युवामा आयो भनेदेखि मान्छेले हेर्छ, कतिन्जेल चाहिँ अब हेरेर बस्ने, आफू चल्न सक्दैन, आफू चटपटाउन सक्दैन, त्यस्तो मान्छेहरू चाहिँ अब प्रधानमन्त्रीको लाइनमा बसेको छ, कसरी हुन्छ यस्तो? अब मैले प्रधानमन्त्री, मेरा बुवाले देखेको प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री नै छ, अब मैले देखेको प्रधानमन्त्री मेरा छोराले पनि प्रधानमन्त्री देख्छ, उस्तै पारे नातिले देख्न बेर आउँदैन हो। यही भएको कारणले गर्दाखेरि यो अब सब माथिबाट सञ्चालित देश चलाउने, अब यिनीहरू अस्ति पनि भनेका छन् देश चलाउने माडवारी हो भनेको छ, किन यस्तो खालको कुरो हुन्छ? यदि होइन माडवारीले देश चलाउँदैन भनेदेखि त कुरा गर्नु पऱ्यो, सरकारले सोध्नु पऱ्यो नि के कारणले भनिस् भनेर भन्नु पऱ्यो, त्यो पनि छैन, केही छैन। अर्कालाई भए अदालतको अवहेलना भनेर लागिरहेको थियो, माडेलाई केही पनि छैन। सरकार यसै निधाएर बसेको छ, सरकार छ कि छैन मैले चाहिँ केही जानिनँ। ल हस्, धन्यवाद, म लागेँ है त।
कसरी र कसले जिम्मा लिएर गरिदिने भन्ने विषय नै मुख्य कुरा हो जस्तो मलाई लाग्छ। त्यसमा नै तपाईँहरूको पनि मुख्य ध्यान जानुपर्छ जस्तो लाग्छ। आज एकछिन अहिले यहाँ हामी छिरेर हुने विषय र हिजो छिरेर हुने विषय भन्दा पनि समग्रमा यो कार्यान्वयन गर्नको लागि र यो धर्मशाला सञ्चालन गर्नको लागि सबैले सहयोग गर्नुपर्छ। कुनै पनि पक्षको अवरोध भयो भने, कुनै पनि पक्षले त्यसलाई चाहिँ टकराव गर्यो भनेदेखि चाहिँ परिणाम राम्रो हुँदैन भन्ने कुरा नै हो। त्यसै कारणले फेरि पनि भन्छु, सहकार्यबाट नै अगाडि बढ्न सक्छौँ। त्यसको लागि
सर तपाईँ त्रसित चिन्तित हुनुहुन्छ हो सर? तपाईँले प्रश्न बोल्न सके जस्तो लागेन मलाई।
किन त्रसित हुनुपर्ने कारणै छैन। तपाईँहरूको क्यामेराको अगाडि फेस गरिरहेको छु, त्रसित हुनुपर्ने कारण के छ?
त्यसो भए पशुपति विकास कोषको मातहतमा रहेको यो क्षेत्र पशुपति विकास कोषसँग स्थानीय सरकार महानगरले सहमति गर्यो, सहमति बमोजिम काम गर्दाखेरि सङ्घीय सरकारले अवरोध गर्यो, तर पनि तपाईँ प्रश्न बोल्न सक्नु भएको छैन। को माथि तपाईँको प्रश्न हो भन्न सक्नु भएन, किन
प्रश्न तपाईँलाई थाहा छ नि, कसले खटाउँछ, कसले पठाउँछ, कसको मातहतमा हुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, मलाई के सोध्नु? हाम्रो मातहतको प्रहरी त यहाँ हामीसँगै छ, प्रहरीसँग म छु त यहाँ। यो वडाको वडा अध्यक्षको हैसियतले म यहाँ उभिएकै छु, बोर्ड लगाउँदा पनि छु, अस्ति पनि भित्रको जाँदा पनि छु, उहाँहरूसँग डायलग गरिरहेको छु, कुरा गरिरहेको छु। अब कसको आदेशले प्रहरीहरू यहाँ हामीलाई छिर्न दिइरहेको छैन, त्यो त तपाईँहरूले उता फर्केर सोध्नु पर्यो। मलाई फर्केर सोधेर त त्यसको जवाफ मैले कसरी दिन सक्छु र?
सर? नेपालको कानुन र संविधानले यो अधिकार कसलाई दिएको छ? सङ्घीय सरकारलाई छ कि तपाईँहरूलाई छ भन्नुहोस् त?
अब त्यो तपाईँहरूलाई बढी थाहा छ नि, त्यो तपाईँहरूलाई बढी थाहा छ।
छ?
यो नेपाल प्रहरी कुन तहमा छ, नेपाल प्रहरी सञ्चालन गर्ने अधिकार कुन मन्त्रालयसँग छ, कुन तहको सरकारसँग छ, त्यो तहको सरकारसँग प्रश्न राख्नु होला। धन्यवाद। सबै कुरा लडेर अधिकार भन्ने कुरा नेपालीहरूले धेरै लडिसक्यो। कसैको निगाहमा कसैले अधिकार पाउनु परेको छैन। कसैको निगाहले यो धर्मशाला चाहिँ काठमाडौँ महानगरपालिकाले चलाउन लागेको पनि होइन। काठमाडौँ महानगरपालिका त्यो चलाउन सक्षम छ। हामी निःशुल्क रूपमा सञ्चालन गर्छौँ। यहाँ हुने सबै सेवाहरू, कुनै पनि सेवाहरूमा चाहिँ हामी शुल्क लगाउने छैनौँ भनेर सहमति भएको छ, त्यो अनुसार हामी सञ्चालन गर्छौँ। यहाँ चलिराखेका पसलहरू, कुनै पनि पसल, कुनै पनि व्यवसाय हामी भित्र व्यवसायको रूपमा गर्दैनौँ, यसलाई निःशुल्क गर्छौँ। त्यो तागत छ काठमाडौँ महानगरपालिकासँग, त्यो क्षमता छ काठमाडौँ महानगरपालिकासँग भनेर चाहिँ हामीले त्यो सहमति गरेका हौँ। त्यही अनुसार अगाडि बढ्न हामी तयार छौँ। यहाँ व्यापार व्यवसाय चलिराखेका तपाईँहरूले देख्नुहुन्छ, त्यो त अब तपाईँहरूले बुझ्ने विषय हो।
यो विषयको टुङ्गो कहिले लाग्छ? अब महानगरले कहिले सञ्चालन गर्छ आफ्नैबाट?
अब यो विषयको टुङ्गो भनेको अब जसरी अवरोध भइरहेको छ त्यो अवरोध हटेपछि लाग्छ।
कहिलेसम्म हट्ला सर सिनारियो?
अब त्यो कहिलेसम्म मैले भन्ने विषय होइन।
तपाईँ जनप्रतिनिधि हो, तपाईँलाई नै हामीले सोध्ने हो सर।
म त आज हटोस् भन्ने कुरा चाहन्छु। मैले त आज हटोस् भन्ने चाहना हो उहाँहरूको। अब यो त जसले अवरोध गरेको छ उहाँहरूलाई।
अहिले ठुलो पार्टीलाई ठुल्ठुलो पार्टी छ नि, कङ्ग्रेसका एमालेका माओवादी पार्टीहरूलाई चाहिँ चुनावको समयमा अरबौँ खरबौँ रुपियाँ पैसा दिएको छ। त्यसो भएर आज पशुपति माडवारीहरूले के भन्दैछन् भन्दाखेरि आज दुर्गा प्रसाईले उठाएको कुरा मिलेको छैन, यो कुरो बुझ्नुपर्छ। ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सले गरेको अहिले माडवारी गरेको ज्यादतीको अन्त्य गर्ने भनेको दुर्गा प्रसाई हो। अब भनेको रासपाले किन बोल्दैन, के अरे राप्रपाहरूले किन बोल्दैन, ठुल्ठुला पार्टीहरूले किन बोल्दैन भन्दाखेरि आज यिनीहरूले खाना पाइरहेछन् त, यी भुँडी भरिरहेछन्।
भनेपछि देश मारवाडीले चलाएको रहेछ भनेर प्रष्ट बुझ्यो।
होइन, माडवारीले त होइन, यो सरकारले देख्छ, यो सरकारलाई सहयोग गरेको भएर करोडौँ लाखौँ रुपियाँ खाएर चाहिँ यिनीहरूले चाहिँ आज यो धर्मशाला चाहिँ यो बिक्री वितरण व्यापारिक भयो।
सरकारले नै साथ दिएको रहेछ उसो भए।
यसको लागि हाम्रो सही छैन। यो हामीले त अब स्वतः अदालतबाट पनि मुद्दा जितिसक्यौँ र अब अहिले उहाँहरूले मुद्दा हालेको थियो, त्यो मुद्दा पनि किनारा लगाइसक्यो। तपाईँको दाबी पुगेन भनिसकेपछि अब तपाईँहरू माडवारीले छोडिदिनु भन्ने कुरा हो हाम्रो यति हो। प्रशासनहरू र अहिले सरकारको, अहिले यति बेला केपी सरकारकोले पठाएको होला होइन। अब केपी शर्मा ओलीले पनि भन्छु कि अहिले मिनबहादुर गुरुङ चक्रपथको भाटभाटेनीको 10 रोपनी 14 आना कति जग्गा चाहिँ अहिले मिनबहादुरले चाहिँ एमालेको पार्टीकारले बनाउन दिएको भनेपछि यस्ता दलालीहरू छन् कि यी दलालीहरूले चाहिँ जुन सरकारी जग्गामा भत्काउँछु, नक्सा पास नभएको छ भनेपछि त्यसरी उठाउँदा उठाउँदै पनि यो मुद्दालाई पनि आज पुलिस प्रशासनहरूले पनि आज हाम्रो डोजरहरू यसरी यहाँ ल्याइएको छ महानगरपालिकाको। यसको सही छैन। हामीले होइन हस्तक्षेप छ, यो हस्तक्षेपको हाम्रो निन्दन छ।
यो दुईवटा प्रहरी बीच तालमेल नभएको हो कि कस्तो हो?
होइन यस्तो हुन्छ, यो एमालेको यो रबाई हो, एमाले गरेको ज्यादती हो। यो सरकारमा अहिले केपी छन्, केपीको धराशय भइसकेको छ नि, उहाँहरू अब भनेको अब चिप्लिसके, यो अब धेरै बाँकी छैन। यो दसैँ त सिद्धियो, छठ र के अरे तिहार सिद्धिने साथ केपी सरकार ढल्दैछ भन्ने कुरो जगजाहिर भइसकेको छ। त्यसो भएर यो ज्यादती गर्न मिल्दैन। होइन, नियन्त्रण लिए पनि नलिए पनि हामी एक एनी how भत्काउँछौँ भत्काउँछौँ भत्काउँछौँ। ल
अब डोजरभित्र छिरिसक्यो, कसरी भत्किन्छ त?
होइन, ए बाबा कति दिन राख्ने, कति दिन राख्ने भनेको होइन, कति दिन राख्ने भनेको?
अब फेरि पनि हस्तक्षेप गर्न सक्छ।
ए सरकार तपाईँ कहाँ निदाएर बस्नुपर्छ? हिजो खोलामा चाहिँ हाम्रा के अरे छतमाथि बस्दाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हात उठाउँदाखेरि पनि यो सरकार निकम्म सरकार भन्छ, केपीको निकम्म सरकारले त्यो एउटा बच्चा चारजनालाई जुन बचाउन सकेन नि, आज सरकारी जग्गालाई चाहिँ आज चाहिँ यो राज्यले नियन्त्रण गर्दैछ। यसको लागि खेद प्रकट गर्न चाहन्छु र केपी शर्मा ओलीलाई पनि हामीले भन्न चाह्यौँ कि तपाईँको दममा सिद्धियो।
अब ल्याइसकेपछि किन बाहिर घुमाउने, भित्र हाल्ने?
गर्दाखेरि चाहिँ उनीहरूलाई राम्रो भयो। आजको दिनमा चाहिँ नि बालेनलाई साथ दिएर बालेन जस्तो छोरा अझ चाहिँ 10 जना जन्मनुपर्छ, अनि मात्रै चाहिँ तपाईँको यो देशमा केही होला कि भन्ने आशा राख्ने। हामीले त अब माया मारिसक्यौँ, हाम्रो उमेरले त सायद यो देश बनेको त देखिँदैन होला, तर पनि एउटा आस्था चाहिँ बालेन जस्तो व्यक्ति र अनि अदालतले पनि दिएको छ है साथ यतिखेर चाहिँ। मैले बुझेसम्म अदालतलाई पहिलो धन्यवाद, त्यसपछि बालेनलाई र यस्तै चाहिँ नि यस्तो चाहिँ नि विकृतिहरू चाहिँ मासिँदै जाओस्, खोसिँदै जाओस्, यस्तो धेरै छन्, धेरै छन्। बालेनजीले मैले भेटोघाटो छैन, फोटोमा देखाए मात्रै हो, भोट दिने पनि म होइन, तर यस्तो व्यक्तिले चाहिँ जे होस् जे देखाएको छ त्यो चाहिँ नि आफूले चाहिँ नि नियन्त्रणमा लिएर सरकारको उसमा चाहिँ नि बनाएको छ। बालेनले चाहिँ नि उसको घर बनाएको होइन, खेत बनाएको होइन, ऊ बनाएको होइन, यो त राष्ट्रको सम्पत्ति जुगाड गरे हो। यति बुझेको छु मैले। धन्यवाद।
मेरो परिचय काभ्रे जिल्लाको धुलीखेल नगरपालिका वडा नम्बर 8 म त्यहाँको बासिन्दा हुँ। काठमाडौँमा आएको 2038 सालदेखि म यहीँको आइरहेको छु, म हिँडिरहेको छु। अब मैले जाँदैखेरि म काठमाडौँ चाहिँ पशुपतिको दर्शन गर्न आएदेखि नै यहाँ चाहिँ नि अब यस्तै देखेको छु। अब अहिले यहाँ कुरो सुन्नमा आयो, हाम्रो महानगरपालिकाले हस्तक्षेप गर्यो, हस्तक्षेप गर्नु पर्नेलाई गर्यो,
ठिक गरे हो महानगरपालिकाले?
एकदम ठिक गर्यो। महानगरपालिकाले यो ठाउँमा अथवा होइन हस्पिटल स्थापना गरोस्, यो भनेको मेन सेन्टर हो। यो ठाउँमा विभिन्न विकास ल्याउने होइन, हस्पिटल यो ठाउँमा होस्, हामी सबै जनता खुसी छौँ।
होइन होइन, यहाँ बाघको छालामा स्यालको रजाइ भयो भन्छन् नि त जनताहरू।
बाघको छालामा स्यालको रजाइ होइन, अब स्यालले चाहिँ बाघको छालामा रजाइ गर्छ। किनभनेदेखि अहिलेसम्म चाहिँ बाघको छालामा स्याललाई रजाइँ गर्न दिएको थिएन, अब स्यालले चाहिँ बाघको छालामा रजाइँ गर्छ। महानगरपालिकालाई हामीले यति सहयोग गर्छौँ कि तपाईँहरूले चाहनुभयो भने हामी ठाउँ ठाउँबाट निस्किन्छौँ। बालेन शाहले गर्दा बालेन शाहलाई साथ दिन्छ हामी हो नि। अब अरे होइन, लेखेको पनि छु मैले। चित्त नबुझ्दो के भनेदेखि कुनै व्यक्तिले यत्रो चाहिँ नि राज्यको सम्पत्ति हडपेर खाएको, अब पो हामी हाम्रा बच्चा केटाकेटी सबै पढलेखा भए, पहिला कसैले बुझ्दैनथिए कहाँ के भएको छ। अब यहाँ त सेटिङ अनुसारले यो चलेको थियो, तर यो सेटिङ नभइकन महानगरले यस क्षेत्रमा हस्पिटल स्थापना गरोस्, उसलाई म धन्यवाद दिन्छु, परेको सहयोग पनि गर्छु म।